झापामा सनसनी मच्याउने यो सुनकाण्ड, अपहरणपछि हत्या, पक्राउ परेकाहरुले खोलेको रहस्यले सबैलाई चकीत। झापामा एउटा घटनाले केही दिनदेखि निकै चर्चा पाइरहेको छ, त्यो हो सरोज शाह हत्याकाण्ड। सुरुमा परिवारले बेपत्ता भएको भनेर प्रहरीमा उजुरी दिएका थिए, तर त्यसको केही दिनपछि उनको कार जंगलभित्र जलेको अवस्थामा भेटियो अनि परिवार थप सशङ्कित भयो। अझ त्यसको केही दिनपछि बिरिङ खोलाको पुल मुनि सरोज शर्माको शव भेटियो भन्दा घटनाले थप चासो, चिन्ता र डर बढाइरह्यो। खासमा यो घटना कसरी भयो, सरोजको हत्यामा को को कसरी जोडिए, आज हामी यसको खास बेली विस्तार लगाउँदैछौँ। घटना यसरी सुरु हुन्छ। नाम सरोज शर्मा, उमेर 33 वर्ष, स्थायी घर शिवशताक्षी नगरपालिका 10 माइधार, अस्थायी बसोबास काठमाडौँ, कालो वर्ण, उचाइ करिब 5 फिट 9 इन्च। घरबाट अन्तिम पटक निस्केको समयमा हरियो रङको टी-सर्ट, जिन्स प्यान्टमा सेतो जुत्ता अनि कालो चस्माका साथ क्याप टोपी समेत लगाएर निस्केको। घरबाट निस्केको मिति कार्तिक 9 गते आइतबार। छठ पर्वको मुख्य दिनको अघिल्लो दिन छठ मनाउन सबै परिवार व्यस्त रहेका बेला शर्मा भने घरबाट बागमती प्रदेश 010306 7194 नम्बरको कार लिएर निस्के। अध्ययन गर्न काठमाडौँ बसेको छोरो चाडपर्व मनाउन गाउँ आएका बेला साथीभाइसँग भेट्न गयो होला भन्ने परिवारलाई लाग्यो, वास्ता भएन। तर छोरो छठको मुख्य दिन पनि घरमा नफर्किएपछि, सम्पर्क गर्ने मोबाइलमा समेत फोन नलागेपछि परिवार सशङ्कित बन्यो। सशङ्कित भएको परिवारले इलाका प्रहरी कार्यालय झिलझिले झापालाई रिपोर्ट गर्यो। उल्लेखित विवरण टिपाएर प्रहरीलाई आफ्नो छोरा खोजिदिन परिवारले अनुरोध गर्यो। 10 गते छठ पर्व मनाउन व्यस्त हुनुपर्ने परिवार आफ्नो छोरोको खोजी र बिलौना गर्दै प्रहरी प्रशासनतर्फ दौडधुपमा निस्कियो। त्यसको 3 दिनपछि शर्माले प्रयोग गरेको गाडी बागमती प्रदेश 010306 7194 नम्बरको कार निचा झोडा जंगलमा जलिरहेको अवस्थामा फेला पर्यो। त्यसपछि घटना थप शङ्कास्पद बन्यो र त्यही घटनास्थलमा भेटिएका केही प्रमाणका आधारमा प्रहरीले दुईजनालाई पक्राउ पनि गरियो। पक्राउ पर्नेहरू सुनिल शाह र राहुल शाह रहेका छन्। अनि भयो भयानक घटना। कार्तिक 9 गते बेलुकादेखि नै पूर्व योजना अनुसार शर्मालाई सुन देखाउन भन्दै दैझोडा सामुदायिक वनमा लगिएको थियो। सुन राखिएको स्थान भन्दै जंगलमा माटो खोस्रिरहेको बेला शर्माको टाउकोमा पछाडिबाट हतौडाले प्रहार गरियो। हतौडा प्रहारपछि शर्मा चिच्याएको आवाज बाहिर नजाओस् भन्न पटक पटक टाउकोमा प्रहार गरी उनको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। घटनास्थलबाटै शर्माको मृत्यु हुँदा साँझ परिसकेको थियो। आरोपीहरूले शर्माको शवलाई सेउलाले छोपेर उनी सवार गाडी जंगलमै छोडेर सुनिलको गाडीमा फर्किए। राति एकजना भारतीय नागरिकलाई लिएर फेरि घटनास्थल पुगे। ती भारतीय नागरिकको सहयोगमा शर्माको शवलाई मृतककै गाडीमा राखेर हुलाकी राजमार्ग अन्तर्गतको झापा गाउँपालिकाको खण्ड बिरिङ खोलाको पुल मुनि लगेर गाडिएको थियो। त्यसपछि प्रमाण नष्ट गर्नका लागि गाडीलाई जलाइएको थियो। गाडी जलाउने क्रममा सुनिलको दुवै हात आगोले जलेको थियो। मुख्य योजनाकार भाग्दै गर्दा विराटनगरको सीमावर्ती क्षेत्र रानीबाट पक्राउ गरियो। राहुल शाहलाई भने घरमै लुकेर बसेको अवस्थामा पक्राउ गरिएको थियो। शव व्यवस्थापनमा प्रयोग भएका भारतीय नागरिक भने अहिलेसम्म फरार छन्। फरार रहेका ती व्यक्ति सुनिलका नातेदार हुन्। पक्राउ परेका दुवैजनामाथि जिल्ला अदालत झापाबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। झापा प्रहरीले जनाए अनुसार सुनिल यसअघि पनि आपराधिक क्रियाकलापमा संलग्न रहेका थिए।